ल हेर्नु साथीहरू, यो अब हाम्रो उमाकुण्ड 5मा यो बारी सबै बाँझो रहेको छन् साथीहरू। यी बारी बाँझो रहेका छन्, बारी बाँझो रहेर पनि अब यो अहिलेको सरकारले चाहिँ गाउँ फर्के अभियान गर्नुपर्छ। यो हुँदैन, बालेनले चाहिँ घर गाउँ फर्के अभियान गरिदियो भने हुन्छ होला, नभए यो घारी बारी सबै बाँझो राखेका छन्। साथीहरू ठुल्ठुलो कुरा गर्छन् काठमाडौँ बसेर, यस्तो खालको कुरा गर्नु दिनु भएन। ल हेर्नुहोस् मित्रहरू, अब यो साथीहरूले ठुल्ठुलो कुरा गर्छन्, तर यो ठुल्ठुलो कुरा गरेको काम केही पनि हुँदैन। हेर्नुहोस् बाँझोबारी, उहिले बाबुबाजेले विदेश नगइकन आफ्नो पाखाबारीमा काम गर्थ्यो र पो बाँझोबारी रहँदैन थियो। अहिले त हेर्नु त सबै ठाउँमा बाँझोबारी रहेको छन्। यो बाँझोबारी नरहन काठमाडौँबाट सबै मान्छेले धपाउनुपर्छ गाउँ गाउँमा, अनि मात्र विकास छ। विकासको ठुलो खोक्रो उस गरेर हुँदैन। हेर्नुहोस् विकास कसरी भएछ त्यो यसो हेर्नु होला। पहिला मैले देख्दा देखेँ यहाँ तपाईँको 10-15 मुरी मकै फल्थ्यो होइन, आज कालीझार र बनमाराको बुट्टा मात्रै देख्छु म। यसरी विकास हुन्छ त? हेर्नु मित्र, यो विकासको मूल फुटाउने भन्थे साथीहरूले, विकासको मूल यही होला। यो विकासको मूल चाहिँ भन्नुपर्छ यसलाई। अब पहिला पहिला घारीबारीहरू कति बनाउँथ्यो भने अहिले घारीबारी गर्नु बनेको छन् सबै काठमाडौँ, साउदी, मलेसिया कतातिर छन्। यो वैदेशिक रोजगार रोक्नुपर्छ। पहिलाको पार्टीले, पहिला एमाले, काङ्ग्रेस, माओवादी 135 राष्ट्रमा श्रम सम्झौता गरेको थियो भने अब अहिलेको पार्टीले चाहिँ यो रोकेर गाउँ गाउँमा मान्छे पठाउनुपर्छ, हरियाली बनाउनुपर्छ, अनि मात्रै विकास हुन्छ। उमेर होइन्सम्म विदेशमा, उमेर सकेपछि यहाँ केही विकास हुँदैन। हेर्नु त मित्रहरू, यहाँ घरमा बस्दा कति रमाइलो थियो हाम्रो काना दाजुको। यो सबै अब बुट्टाले सिस्नुले पुरै घेरिसकेको छ। त्यसैले यो ठाउँमा विकास गर्नलाई त यहाँको अहिलेको प्रधानमन्त्री बालेनले एकदमै चलाखरा गर्नु हुनुपर्छ। ल हेर्नु त, सबै फलाएको छ, उनीहरू काठमाडौँ गएर बसिरहेछन्। यो काठमाडौँ बस्ने मात्र होइन, अब विदेश बस्ने सबलाई यो फर्काउनुपर्छ। यो वैदेशिक रोजगार रोक्नुपर्छ। यदि वैदेशिक रोजगार रोक्दैन भने यसको 10 वर्ष पछाडि यो पुरै जङ्गल हुनेछ। साथीहरू, यो बाँझाबारी बारी सबै यसरी बाँझा रहेको छ नि, बाँझाबारीले चाहिँ उत्खनन गर्ने, राम्रो गर्ने भन्छ। अहिलेको बालेन सरकारले तुरुन्तै घर फर्क अभियान गर्नुपर्छ। घर फर्क अभियान भयो भने यो सरकार आएको काम छ, नभए काम छैन। हेर्नु त, सबै बिजोग, घरहरू सबै बिजोग भएर त्यत्रो घर बनाएका छन्, लाखौँ लाख तयारेर भूकम्पले घर बनाइदियो। अहिले घाँस राख्ने मात्र मान्छेहरू एउटै छैनन्। त्यही भएर यो सरकारले अब तत्काल एउटा नीति निर्माण गर्नुपर्छ। बाँझाबारी, यो बाँझाबारी हेर्नु त कति नरमाइलो भएको छ बाँझाबारीले गर्दाखेरि। पहिला तपाईँको यहाँ बस्दाखेरि यहाँ कति मकै 50 मुरी 60 मुरी मकै उत्पादन गर्दा यहाँको दाइहरूले, अहिले छैन बिचरा, घर पनि छैन, घर पनि टोसको एक दुई वर्षपछि भत्किन्छ होला। त्यसैले कुरोको घारीभन्दा दोस्रो केही छैन। ल हेर्नु त साथीहरू, कुरोको घारी न घाँस होस् न के होस्, अब यो बारी सबै बिजोग भयो। पहिला यहाँको दाइले बाख्राहरू चलाउनुहुन्थ्यो, सानो दाइले सबै कुरोको घारी केही छैन। अब काठमाडौँ बस्नु भएको छ बिचरा, अब आफ्नो ठाउँमा मायामा र केही हुन्छ कि भनेर। अब अहिले बालेन सरकार चाहिँ घर फिर्ती अभियान चाहिँ गर्नैपर्छ है। गाउँ फर्क अभियान गरेन भने यो घर सबै सडेर जानेछन्। त्यसरी अहिलेको बालेन सरकारको केपी शर्मा ओली, शेरबहादुर प्रचण्डले समात्ने होइन कि अब यो गाउँ गाउँ जनताहरू फर्काउनुपर्छ। त्यो पनि अट्ठाएको ठिकै छ, केपी शर्माले प्रचण्डले अट्ठाएको पनि ठिकै छ, शेरबहादुरले अट्ठाएको ठिकै छ, तर भ्रष्टाचार नेता अट्ठायो, तर गाउँ गाउँमा जनता चाहिँ पठाउनु पऱ्यो। गाउँ फर्क अभियान जनता गरेन 1-2 वर्षपछि नेपाल मरुभूमि कतार र इरान हुन्छ। ल हेर्नु साथी, यो कुरो घारीभन्दा केही छैन है, केही छैन, कुरो घारीभन्दा केही रहेको छैन है। तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, मैले यसरी देखाइरहेको छु, यो मन परेमा सेयर, लाइक, कमेन्ट जरुर गर्न नभुल्नु होला।